हमलाको हमला, हमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, धमलाको हमलामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज हामी देशको राजनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा छ, कार्यक्रम धमलाको हमलामा हामी समाजका विभिन्न तर तबकाका व्यक्तित्वहरूको रोचक र घोचक कुराकानी प्रस्तुत गर्ने गर्छौँ। आज हामी त्यस्तै एउटा व्यक्तित्वसँग छौँ, देशको अहिलेको पछिल्लो राजनीति अवस्थाको बारेमा अथवा उहाँको व्यक्तिगत जीवनको बारेमा, उहाँको पारिवारिक जीवन कस्तो थियो, उहाँले कसरी विवाह गर्नुभयो र उहाँ यहाँसम्म कसरी आइपुग्नु भयो त। आज हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता पशुपति शमशेर जबरा हुनुहुन्छ। जबराजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष त लोकेन्द्रबहादुर चन्द होइन र पशुपति शमशेर जबराजी?
कसरी हुने र? उहाँले दाबी गर्नुभएको छ, उहाँको दाबी पुरा हुँदैन।
उहाँसँग बहुमत छ नि त, केन्द्रीय समितिको बहुमत छ।
उहाँले अब हेर्दै जानुहोस् के के हुन्छ, जे भए पनि उहाँको दाबी साबित हुन्न, हुँदैन।
हुँदैन? तपाईँसँग बहुमत छ
अब यो जम्मा नजाउँ।
होइन? आज बहस गरौँ न पशुपति शमशेर जबराज्यू, जनताले तपाईँलाई हेरिरहेछन् यतिखेर। तपाईँले भनिदिनु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँको बहुमत छ,
राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेरो बहुमत छ,
तर अहिले छैन। अहिले लोकेन्द्र बहादुर चन्दसँग छ बहुमत।
अब हेर्दै जानुहोस्
कहाँबाट जुटाउनु भयो बहुमत? कसरी जुटाउनु भयो?
न।
कसरी जुटाउनु भयो
के जुटायो कसले?
बहुमत?
मैले? अब कसरी जुटाउने, जसरी बहुमत जुटाउने चलन हुन्छ त्यसरी नै जुटाइयो, अरू कस्तो कुन किसिम भएन, किनबेच पटक्कै भएन।
उसमा किनबेच भयो पार्टीभित्र। तर तपाईँको पार्टीभित्र त धेरै किनबेच हुन्छ केन्द्रीय सदस्यको,
अब हेर्नुहोस्, मैले चाहिँ त्यो लागेको छैन।
पैसाको खेल हुन्छ क्या तपाईँको पार्टीभित्र।
अब हेर्नुहोस्, यी दुर्भाग्य कुराहरू धेरै खेल हुन्छन् अघि,
पशुपति शमशेर जबराजी, इतिहास साक्षी छ, तपाईँको पार्टी धेरै पटक फुटेको छ, टुटेको छ होइन?
मैले त्यो खेलमा लागेको छैन।
तपाईँहरू प्रधानमन्त्री पनि बन्नुभयो तपाईँको पार्टीको नेताहरू होइन?
बने
तर आजको दिनमा आइपुगेर फेरि राप्रपामा तपाईँलाई थाहा छ महारोग लाग्यो,
किचलो छ निश्चय।
पुरानै रोग दोहोरियो होइन? द्वन्द्व छ, विवाद छ।
रोग दोहोरिया कुरा चाहिँ म मान्छु।
तपाईँको पार्टीभित्र एकले अर्काको अस्तित्व स्वीकार्दैन।
अब एक अस्तित्व नस्वीकार्य त नभनौँ अघि। अब केही समस्याहरू आए, केही धोकाहरू भए, केही ऊबाट यो परिस्थिति
तपाईँले पनि कसैलाई धोका दिनुभयो होला नि त।
मैले त दिएको छैन।
लोकेन्द्रबहादुर चन्दलाई तपाईँले धोका दिनुभएको छ, अध्यक्ष बनाउँछु भनेर तपाईँले भन्नुभएको होइन?
कसरी? छैन।
सूर्यबहादुर थापापछि लोकेन्द्रबहादुर चन्द अध्यक्ष भनेर तपाईँले सहमति गर्नुभएको होइन?
यो विधानमै नभएको कुरा तपाईँ कहाँबाट गरिरहनु भएको?
विधान त राम्रोसँग तपाईँले पढ्नु भएको छ राणाजी।
महाधिवेशनले पारित गरेका कुरा।
तपाईँको पार्टीको विधानले के भनेको छ भन्दाखेरि तपाईँहरूले महाधिवेशनमा एउटा सहमति गर्नुभयो हो, पालै पालो अध्यक्ष।
पालै पालाको अध्यक्षको प्रस्ताव आएको हो, त्यो प्रस्ताव महाधिवेशनले स्वीकृत गरेन,
महाधिवेशनले सहमति गरेन
स्वीकृति गरेन त्यसलाई।
तर स्वीकृत गरे भनेर भन्छन् मान्छेहरू।
महाधिवेशनको जम्मै ऊ छ, महाधिवेशनको सम्पूर्ण कुराहरू, महाधिवेशनका सम्पूर्ण त्यो महाधिवेशनको सिलसिलामा पहिला एउटा प्रस्ताव आएको थियो, यो चक्र प्रणालीको प्रस्ताव आएको थियो कि त्यो चक्र प्रणालीको प्रस्तावलाई त्यहाँको महाधिवेशनको प्रतिनिधिहरूले च्याचुत गरेर त्यसलाई चाहिँ नकारे।
तपाईँले भन्नुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि चक्रिय प्रणालीको पक्षमा तपाईँ पनि हुनुहुन्थ्यो, तर तपाईँहरूले बन्द कोठामा बसेर त सहमति गर्नुभएको हो नि चक्रिय प्रणालीको पक्षमा।
होइन, अब चक्र प्रणालीको पक्ष
तपाईँले सूर्यबहादुर थापापछि लोकेन्द्रबहादुर चन्द अध्यक्ष भनेर भन्नुभएको होइन?
ती कुराहरूको दाबी छ हो कि त्यसको चाहिँ कुनै आधार छैन।
किनभने त्यो इतिहासमा छ नि, तपाईँ पनि साक्षी हुनुहुन्छ त्यतिखेर पार्टीको बैठकमा।
किन छैन?
अनि
म पार्टीको बैठकमा छु, महाधिवेशनमा छु, सम्पूर्ण कुरामा छु।
लोकेन्द्रबहादुर चन्दलाई अध्यक्ष भनेर
मैले एउटा चाहिँ त्यहाँनिर तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, त्यो महाधिवेशनमा मेरो लगभग 80-85% को मेजोरिटी थियो मसित, मेरो पक्षमा।
तपाईँले
त्यो हुँदा हुँदै मैले त्याग गरेर सूर्यबहादुर थापालाई छोडिदिएँ। एक
सूर्यबहादुर थापालाई बनाएको अध्यक्ष,
हो, मैले छोडिदिएँ उहाँको पक्षमा।
तर सूर्यबहादुर थापा आफै अध्यक्ष बन्नुभएको हो नि त, सर्वसम्मत रूपमा अध्यक्ष बन्नुभएको होइन।
मैले छोडेर उहाँ बन्न सक्नुभयो। 85% बहुमत मेरो पक्षमा भएको, मैले उहाँलाई छोडेको कुरा सर्वविदित छ।
सक्रिय प्रणालीको पक्षमा तपाईँ पनि हुनुहुन्थ्यो।
चक्रीय प्रणालीको पक्षमा होइन, सूर्यबहादुरजीलाई छोड्या हो मैले।
सूर्यबहादुर थापालाई तपाईँले अध्यक्ष बनाउनु भयो, अनि लोकेन्द्र बहादुर चन्दलाई चाहिँ किन बनाउनु भएन त? चक्रीय प्रणालीमा तपाईँ किन जानु भएन?
हाम्रो त्यस्तो वैधानिक व्यवस्थै छैन।
अनि त्यतिखेर सूर्यबहादुर थापालाई अध्यक्ष बनाउँदा वैधानिक व्यवस्था हुने, अनि लोकेन्द्र बहादुर चन्दलाई बनाउँदा नहुने?
होइन ऋषि, वैधानिक व्यवस्था नभएको कुरालाई मैले के गर्ने? देउताले पनि त्यो गर्न सक्दैन। पार्टी चल्ने विधानबाट
तर राप्रपा विधानबाट चल्दैन, आजसम्म विधानबाट चलेको छैन, व्यक्तिगत स्वार्थ थियो त्यहाँ।
किन चल्दैन? विधानबाटै चलेको छ, विधानबाटै नेतृत्व भएको छ, विधानकै। अब एउटा कुरा तपाईँलाई भनौँ है, यो कुरा चक्र प्रणालीको कुरा पहिलो पालि निर्वाचन आयोगमा गयो। निर्वाचन आयोगले त्यो बेलामा त्यसलाई एन्टरटेन समेत नगरेर पठायो। त्यस बापत उहाँहरूले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो चक्र प्रणालीको व्यवस्था छ भनेर। अहिले चक्र प्रणालीको व्यवस्थाको मुद्दा उहाँहरूले विथड्र गरिसकेका छ।
तर चक्रीय प्रणालीको कुरा अहिले होइन, अहिले अब अध्यक्षको सुन्नुहोस्, वैधानिकता सुरु भयो।
होइन, सुन न अब चक्र प्रणालीको मुद्दै विथड्र भएको
अध्यक्ष लोकेन्द्र बहादुर चन्द कि पशुपति शमशेर राणा? निर्वाचन आयोगले त एउटा निर्णय गर्नु पर्ला, किनभने निर्वाचन आयोगमा मुद्दा परिसकेको छ, तपाईँको विपक्षमा छ जनमत,
पर्छ, किन नपर्नु? निर्वाचन जनमत मेरो विपक्षमा छैन,
पार्टीको जनमत तपाईँको विपक्षमा छैन। आज
छैन, मेरो विपक्षमा छैन।
टाउको गनेर तपाईँ देखाइदिन सक्नुहुन्छ तपाईँको पक्षमा बहुमत छ।
ए बाबा, मैले तपाईँलाई भने होइन, 85% महाधिवेशन प्रतिनिधिले मेरो पक्षमा भोट दिन तयार थिए। म कसरी बहुमतमा छु?
सुनिल बहादुर थापाले भन्नुभएको छ मसँग, आपूर्ति मन्त्रीले, पशुपति शमशेर जबराको राजनीति सकियो, अब उहाँ राप्रपाको अध्यक्ष बन्नुहोस्।
कसको राजनीति सिद्धि हेर्दै जाउँ।
उसमा कसको राजनीति सिद्धि त आज तपाईँ खुलासा गर्नुहोस्, कसको सिद्धि हो? तपाईँको सिद्धि कि लोकेन्द्र बहादुर चन्दको सिद्धि कि डाक्टर प्रकाश चन्द्र लोहनीको सिद्धि कि सुनिल बहादुर थापाको राजनीति सकियो? ल भन्नुहोस्, तपाईँको पार्टीभित्र कुरा गरौँ आज,
अब म त्यसरी कसैलाई भन्न चाहन्न हो कि अब समयले देखाइहाल्छ, कसै न कसैको चाहिँ राजनीति समाप्त हुन्छ, त्यो हेर्लौ।
होइन आजको कुरा गरौँ, बहसको कुरा गरौँ। उस भए बहादुर थापाको राजनीति सकियो तपाईँको भनाइअनुसार, एकदम क्लियर कट, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् पशुपति शमशेर राणा।
कसै न कसै म त्यसरी भन्न चाहन्न, कुनै व्यक्तिलाई म त्यसरी भन्न चाहन्न, तर कसको राजनीति सिद्धियो यो काण्डको प्रकरणको अन्तमा सबैलाई थाहा हुन्छ।
तपाईँ त केही गर्न नसक्ने अध्यक्ष, निकम्मा अध्यक्ष, कारवाही पनि गर्न नसक्ने,
कारबाही नै नगरे चाहिँ होइन, मैले चाहिँ
किनभने तपाईँको विपक्षमा भएका मान्छेले तपाईँले कारवाही गर्न सक्नु भएको छ अहिले पार्टीभित्र?
पार्टीभित्र केहीलाई त गरेको छु।
अनुशासनको कारवाही तपाईँको पार्टीमा हुन्छ राणाजी?
किन हुँदैन? अनुशासन कारबाही धेरैजनालाई भएको छ हो कि लोकेन्द्र बहादुर चन्दलाई भएको छैन।
लोकेन्द्र बहादुर चन्दलाई गर्नुभएको छ, अनि किन गर्न सक्नु भएन त?
लोकेन्द्र बहादुर चन्दलाई चाहिँ मैले गरेको छैन।
डाक्टर प्रकाश चन्द्र ओलीलाई कारवाही गर्न सक्नुहुन्छ?
सकिन्छ तर गरेको छैन।
कहिले गर्नुहुन्छ त? आज बताइदिनु जनतालाई राणाजी।
मैले त्यो तहसम्म जान उचित ठानिनँ, किनभने पुराना मित्रहरू हुन्, किन त्यो गरौँ भनेर मैले उहाँहरूलाई
तर आज तपाईँकै विपक्षमा उहाँहरू उभिरहनु भएको छ, तपाईँकै विरोधमा उहाँ लागिसक्नु भएको छ, अनि केन्द्रीय समितिमा उहाँहरूले बहुमत पुर्याइसक्नु भएको छ, निर्वाचन आयोगमा दर्ता भइसकेको छ पशुपति शमशेर राणा अल्पमतमा हुनुहुन्छ भनेर।
उभिरहनु भएको छ। हो, त्यो यी जम्मै अहिले देखिएका कुराहरू हुन्। प्रकरणको अन्तमा मैले पार्टीलाई पनि सुरक्षित ढङ्गले, आफू पनि सुरक्षित ढङ्गले उतार्न सफल हुन्छु। हेर पर्ख,
कहिलेसम्म पर्खने जनताले?
निर्वाचन आयोगको निर्णयसम्म
निर्वाचन आयोगले तपाईँलाई वैधानिकता दिन्छ, त्यो आधार तपाईँसँग छ,
दिन्छ छ।
तपाईँले बहुमत पुर्याउनु भयो रातारात।
बहुमत सौमतको कुरा किन गरिरहनु पर्यो? म जे गर्नुपर्ने गरेर वैधानिकता म पूर्ति गर्छु।
उसो भए तपाईँले आफूलाई अध्यक्ष बनाउनको लागि, वैधानिकता प्राप्त गर्नको लागि सबै कुरा गर्नुभएको छ, सबै कुरा, साम दाम दण्ड भेद सबै कुरा तपाईँले पुरा गर्नुभयो है।
सबै कुरा छ, सबै कुरा मैले जे जे गर्नु पर्ने गरेको छु। यो ती जम्मै म नजाउँ,
पैसा पनि तयारी गर्नुभयो होला,
नचाहिने कुरा किन जाने?
पैसाको चलखेल भएन।
हुँदैन कि भइहाल्छ नि कि।
राप्रपामा त धेरै पैसाको चलखेल हुन्छ भन्छन् मान्छेहरू।
अब जे जे र मान्छेले भन्छन् सबै सत्य हुँदैन, हेर्दै जाउँ। यो प्रकरणको अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी झन् दह्रो भएर उत्रिन्छ।
यो प्रकरणको अन्त्यमा तपाईँ नै अध्यक्ष रहनुहुन्छ।
हो
सुनिल बहादुर थापाको कुरा गर्दैछु, उहाँले धोका दिनुभयो, मन्त्रीबाट तपाईँले फिर्ता ल्याउन त सक्नु भएन।
दया। अब सुशील कोइरालाजीले किन पार्टीको परम्परालाई कदर गर्नु भएन? उहाँले जानु, हामीले फिर्ता बोला हो, हामीले कारवाही गरे हो, सुशील कोइरालाले ध्यान दिनु भएन।
तर प्रधानमन्त्री सुशील कोइरालाले त
अब उहाँले पार्टी प्रथाै नमान्ने भएपछि कसको बाबु के लाग्छ?
सुनिल बहादुर थापालाई झन् पुरस्कृत गर्दै जानु भएको छ।
के के गर्नुहुन्छ हेर्दै जाउँ। उहाँको पनि त धेरै काल बाँकी छैन।
आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरा हुनुहुन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला,
विश्रामपछि तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु राणाजी।
धन्यवाद।
होइन, देशको राजनीतिको कुरा गरौँ।
हुन्छ,
प्रधानमन्त्री सुशील कोइरालाले तपाईँले भनेको कुरा मान्नु भएन।
मान्नुभयो।
मन्त्री फिर्ता बोलाउन तपाईँले प्रस्ताव दिनुभएको थियो होइन, अनुरोध गर्नुभएको थियो, पत्र लेखेर दिनुभएको थियो, त्यो चिठीको जवाफै दिनु भएन उहाँले।
मैले चिठी पठाएको थिएँ उहाँलाई, दिनुभएन।
तपाईँ रुष्ट हुनुहुन्छ प्रधानमन्त्रीसँग।
म के भन्छु भने प्रधानमन्त्रीले पार्टीको परम्परालाई कदर गर्नुपर्ने, उहाँले यो अनुचित काम गर्नु नगर्नु।
पार्टीको परम्परालाई उहाँले कदर गर्नु भएन।
कसरी गर्नुभयो त?
उहाँ त संस्थागत विधि र प्रक्रियाको कुरा गर्ने नेता हो।
पार्टी सुनिल, एउटा कुरा सुन ऋषि, सुनिल थापा त्यहाँनिर व्यक्तिगत गएको हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पठाएर गएको,
सूर्यबहादुर थापाले पठाउनु भएको हो त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको नाताले होला, तर उहाँले त्यतिखेर सुनिबहादुर थापालाई मन्त्री बनाउनको लागि धेरै ठुलो पहल गर्नुभएको छ, त्याग गर्नुभएको छ सूर्यबहादुर थापाले।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतमा। र सूर्यबहादुर थापाजीले जे जे पहल गर्नुभए पनि उहाँले सुनिल बहादुर थापालाई मन्त्री बनाएको उहाँको हैसियत अध्यक्ष भएको कारणले हो, अरू केही कारणले होइन। उहाँको सट्टा अर्को अध्यक्ष भइसकेर त्यो अध्यक्षले पार्टीगत निर्णय गरेर उसलाई चाहिँ फिर्ता गराइसकेपछि त्यसलाई कदर गर्नु प्रधानमन्त्रीको कर्तव्य हो।
तर संस्थागत निर्णय गर्नु पर्यो नि त तपाईँले पार्टीमा।
संस्थागत निर्णय त गरेको छु,
केन्द्रीय समितिको निर्णय हो तपाईँले प्रधानमन्त्रीलाई दिएको पत्र, बैठक राख्नु भएको छ तपाईँले केन्द्रीय समितिको बैठक।
बैठक त्यही बेला बस्न त भ्याएन हो कि, तर म अनुमोदन गराइहाल्छु, किन मिल्दैन?
अनि व्यक्तिले जे पनि गर्न मिल्छ पार्टीमा,
अनुमोदन गराउँ केन्द्रीय समितिको।
अध्यक्षले जतिखेर जे लाग्यो त्यही गर्ने त्यही।
नै ऋषि, एउटा कुरा ऋषि, सबै निर्णय केन्द्रीय समितिमा गइरहन नभ्याउने भएर अध्यक्षलाई केही लिवे दिइन्छ। अध्यक्षले गरे निर्णय केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ।
तर पार्टीको कुरा गर्दाखेरि, विधानको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ प्रजातान्त्रिक पद्धति र विधिमा तपाईँ अगाडि बढ्नुपर्छ।
जरुर
तर तपाईँको पार्टी बढेन, किनभने तपाईँले सुनिलबहादुर थापालाई मन्त्री बनाउँदाखेरि पहिला स्वागत गर्नुभयो, समर्थन गर्नुभयो होइन, त्यतिखेर तपाईँले गर्नुभएको हो नि,
माने
तपाईँको समर्थन थियो नि सुनिलबहादुर थापालाई मन्त्री बनाउन गयो भने।
ठिकै छ त्यसमा,
तर आज आएर विरोध गर्ने,
किनभने उसले पार्टीको अनुशासन विपरीत गएर अध्यक्षलाई धोका दिएर अध्यक्षलाई छुरी धसेपछि ऊमाथि कारवाही हुनु उचित छ।
तर तपाईँलाई कसैले साथ दिएनन्
कसैले साथ किन
केन्द्रीय समितिमा। सुनिलबहादुर थापालाई हटाउनुपर्छ भने आज तपाईँ बहुमत पुर्याउन सक्नुहुन्छ केन्द्रीय समितिमा?
म पुऱ्याउँछु, किन नपुऱ्याउनु?
सुनिलबहादुर थापालाई दण्डित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ,
हो, एकदम
त्यसमा तपाईँ कदापि सम्झौता गर्नुहुन्न।
गर्दिनँ।
भोलि पार्टी फुटोस् पनि टुटोस् पनि तपाईँलाई मतलब छैन।
पार्टीलाई सुरक्षित अवतरण गर्ने मेरो जिम्मा हो, म त्यो गराएर छोड्छु।
अब तपाईँको पारिवारिक कुरा गरौँ होइन, तपाईँ राणा खानदानको व्यक्ति, श्री तीनको नाति पशुपति शमशेर जवारा आज यो देशको प्रधानमन्त्री बन्न सक्नु भएन,
हो हो, सकिएन।
सम्भावना छ?
अब अहिले तुरुन्तै हेर्दा त छैन।
तपाईँलाई धेरैको समर्थन छ नि होइन, विश्वको,
विश्वको धेरै समर्थन होला, केही साथीहरू कमाएको छु,
भारतको पनि समर्थन छ तपाईँलाई,
त्यस्तो त नभनौँ, किन भारतकै समर्थन या असमर्थनको कुरा आएन, तर चाहिँ माने चाहिँ केही साथीहरू त्यहाँ पनि छन्।
किनभने तपाईँको ससुराली त भारत हो नि, होइन र?
ससुराली भारत हो नि, किन होइन? ससुराली एक ठाउँ पो हुन्छ त। म ग्वालियरमा मेरो ससुराली चाहिँ, भारतभरि त छैन नि।
ससुराली जानुहुन्छ,
ग्वालियर म त्यति जान्न, दिल्ली नै हो।
दिल्ली कहिले जानुहुन्छ? अब दसैँमा जानुहुन्छ।
दसैँमा त म बेलायततिर जाने विचार गरिरहेको छु।
यसपटक टिका लाउन नजाने ससुराली?
मेरो सासू नै बाँकी हुनुहुन्न, कहाँ टिका लाउने?
होइन, अरू त हुनुहुन्छ नि सदस्यहरू त।
फेरि टिका लाउने त मभन्दा जेठो हुनु पर्यो, छैन।
हजुर नमस्कार।
नमस्कार।
उसो ससुराली यसपटक दसैँमा नजाने
ए हजुर, अब पाहुना आउनु भएको छ, चिया पकाउनु लागेको ग्यास पनि छैन, के पनि छैन, म त त्यति कहाँ के गरौँ होला, केही छैन भने चुलोमा अब कसरी चुलो बाल्नु मैले? बाहिर गएर संसार खोजिरहेको छु कतै पाइन्छ कि भनेर। कि हजुर के गरौँ, म पानी मात्रै खुवाउँ कि आज के गरौँ होला?
मलाई त केही नखुवाए पनि
किन हजुर?
हेर्नु त सुवा सुवा भएर चाहिँ कति ठाउँ गएर पानी त्यो ग्यास पाइन्छ कि?
होइन। अहिलेको परिस्थिति जुन तपाईँले र मुलुकले बेहोरिरहेछ, यो असाध्य नराम्रो परिस्थिति हो।
हजुर त्यही भने के गर्ने होला?
यो चाहिँ मलाई लाग्छ एउटा बडो असन्तुलित र अपरिपक्व कदमबाट यो हुन गयो, यो हुन जायज छैन।
हजुर म पानी लिएर आउँछु हजुर, पानी चाहिँ खुवाउन सक्छु म, अहिलेसम्म चाहिँ पानी खुवाउन सक्ने स्थिति छ।
अब हेर्नुहोस् है, देशको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ एकदम हामी सङ्क्रमण कालमा छौँ, संविधान त पायो, तर पनि अहिलेको अवस्थामा सङ्कटपूर्ण अवस्था किन आइरहेछ, के कारणले?
अब हेर्नुहोस्, यो कहिले कहिले यस्तो हुँदो रहेछ कि यो मैले अघि भने अहिले जुन कदम दक्षिणबाट चालियो त्यो अपरिपक्व र असन्तुलित कदम हो।
उसो भारतले चालेको कलम गलत,
त्यसैलाई भनिरहेको छु मैले, अपरिपक्व र असन्तुलित।
किन यस्तो कदम भारतले चाल्यो, के कारणले चाल्यो?
त्यो आवश्यकै थिएन। केही कुराहरू आफूलाई लागेको थियो भने त्यो कुरा चाहिँ योभन्दा धेरै सजिलो ढङ्गले कि हलुङ्गो ढङ्गले चाहिँ हुन सक्थ्यो होला।
राणाजी, तपाईँहरू खास गरी हाम्रो देशमा 104 वर्ष राणा शासनमा पनि यस्तो अवस्था आएको थिएन, आएको थियो त? नाकाबन्दी कहिले भयो त हाम्रो देशलाई?
त्यो बेला चाहिँ भएको सम्झना छैन।
होइन, भएन नि। अब तपाईँ एकदम कुलीन परिवारमा जन्मेको मान्छे, सम्पन्न परिवारमा जन्मेको मान्छे, तपाईँलाई केही कुराको पनि अभाव छैन आजको दिनमा यो देशमा, होइन?
छैन।
सबै कुरा तपाईँले चाहनुभयो भने पुरा हुन्छ, जे पनि तपाईँसँग छ, शक्तिमा पनि तपाईँ पुग्नुभयो, महत्त्वपूर्ण मन्त्रालयहरू पनि तपाईँले सम्हाल्नुभयो, होइन? तपाईँ शिकार खेल्न अत्यन्त मन पराउने नेता हो।
पहिला
पहिला बन्दुक त खुब चलाउनु भयो तपाईँले पनि।
धेरै चलाए।
आज त्यसको एउटा रोचक पक्षको बारेमा कुरा गरौँ न, बन्दुक कसरी चलाउनु भयो, तपाईँ कसरी शिकार खेल्नुहुन्थ्यो बताउनुहोस् त।
अब शिकार खेल्ने भने चाहिँ अब जानवरको पनि खेलिएको छ, चरा पनि खेलिएको छ। मलाई बढी रहर चाहिँ उड्या चरा झार्ने हो।
कतिवटा चरा झार्नुभयो उडेको?
कतिवटा यो गनेरै बसेको छैन, कतिवटा झारियो कतिवटा झारियो।
होइन, आज भनिदिनुहोस् न, कुन कुन चरा मार्न तपाईँ मन पराउनुहुन्थ्यो?
हाँस अनि कालिज अनि पार्ट्रिज के भन्छ त्यसलाई, चाहा पनि छ, चाहा पनि छ।
हाँस र कालिज त आकाशमा उड्दैन क्यारे नि, होइन र?
किन उड्दैन?
किन
आकाशमै उड्छ
काली त उडिहाल्छ।
हाँस त मजासित उड्छ, कालिज पनि यसो हान्छ हान्छ, धेरै माथि त्यो उडेर बसिरहने होइन।
यसो मात्र, धेरै अरू अरू चराहरू जस्तो मजाले माथि उड्दैन।
तपाईँले चाहिँ शिकार खेल्न जाने जङ्गल चाहिँ कुन कुन थियो?
अब हाँसको शिकार त खोलामा खेलिन्थ्यो होइन, त्यो चाहिँ त्यो उसमा होइन। अब त्यो सिन्धुपाल्चोक धेरैवटा वनमा पनि खेलेको छु, तराईमा पनि खेलेको छु, विभिन्न ठाउँमा खेलेको छु,
धेरै जङ्गल घुम्नुभयो तपाईँ, 75 जिल्ला पुग्ने नेता पनि हो तपाईँ, सबै जिल्ला पुग्नु भएको छ, घुम्नु भएको छ है।
धेरै जङ्गल घुमेँ। म 75 जिल्ला पुगेँ, म नपुगे जिल्ला छैन।
बन्दुक चलाउँदाखेरि तपाईँले साँच्चीकै जुन किसिमको चरा मार्दाखेरि, तिर हान्दाखेरि, गोली ताकेर हान्दाखेरि सबै चराहरू झरेका छन् कि बेला बेला तपाईँको गोली पनि मिस भएको छ?
नै सबै चरा त कसरी मर्छ र? सबै जानवर पनि मर्दैन, सबै चरा पनि मर्दैन। कैयौँ मारिन्छ, कैयौँ सफल भइन्छ, कैयौँ विफल भइन्छ।
कालिज मारिसकेपछि तपाईँ के गर्नुहुन्थ्यो?
खान्थ्यो त्यसलाई के गर्ने कालिज
पकाएर खानुहुन्थ्यो होला।
उहीँ जङ्गलमै खाने?
जङ्गलमा त किन खाने, घर ल्याएर खाने हो पकाएर।
किनभने कतिपयले जङ्गलमै पनि खान्छ नि, तपाईँलाई थाहा, मारिसकेपछि उहीँ पका।
मलाई पकाउनु जान्दिनँ, त्यसैले घर ल्याएरै पकाउनु पर्छ।
केसमा खानुहुन्थ्यो घरमा ल्याएर पकाएर कालिज?
के छ
कसरी?
कालिज? त्यो कालिज अङ्ग्रेजी तरिकाले पनि बनाउन मिल्छ, नेपाली तरिकाले पनि त्यो लेदो सेदो राखेर बनाउनु पनि मिल्छ। जुन मन लाग्यो त्यही खाने हो।
कुनै हुस्कीसँग खानुहुन्थ्यो कि त्यसै खानुहुन्थ्यो कालिज?
कालिज वाइनसित
वाइन, तपाईँ वाइनको पनि सोखिन नेता है, अहिले खानुहुन्छ वाइन?
हो। नखान्छु अहिले पनि कहिले कहिले।
व्हाइट मनपर्छ कि रेड?
अब त्यो केसित खाँदाखेरि भन्नु, कालिज त रातो
कालीसित। ए कालीसित रातो मासु कालिज खाँदा वाइन रेड वाइनै खानुहुन्छ। मलाई चाहिँ व्हाइट मनपर्छ, त्यही भएर सोधेँ कि।
मेरो एउटा चाहना थियो क्या, मैले धेरै पटक तपाईँलाई भनेको छु, श्री 3 को नाति पशुपति शमशेर जबरा छ नि, यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्ष म थिएँ,
होला।
मेरो चाहना थियो। तपाईँ प्रधानमन्त्री किन हुन सक्नु भएन, के कारणले? आज खुलासा गर्नुहोस् त।
अब त्यस्तो मौकै उत्पन्न भएन कि अहिले साँच्चीको भनौँ भने।
राणाहरूको बिचमा पनि दरार थियो नि त्यतिखेर, होइन?
राणाहरूको दरार योसित के सन्दर्भ भयो र?
किनभने तपाईँको पालो आएन, मौका आएन, तर तपाईँले जुन किसिमको तपाईँको फ्यामिलीको कुरा गर्दाखेरि, तपाईँको बुवाको कुरा गर्दाखेरि, हजुरबुवाको कुरा गर्दाखेरि अरूसँग त्यति मेल खान्थेन नि, होइन? राणा परिवारमा पनि
नै ठिकै छ, त्यस्तो नराम्रो के कोसित छ र त्यो राणा परिवार त्यस्तो नराम्रो थिएन।
कोहीसँग पनि थिएन। पछि दरबारले अथवा राज संस्थाले तपाईँहरूमाथि हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भयो, होइन? पछि
त्यति अनुकूल दृष्टि दरबारको रहेन हामीमाथि।
7 सालपछि चाहिँ
7 सालपछि
दरबारले तपाईँहरूलाई सहयोग गरेन, किन रहेछ तपाईँले बुझ्नु भएको छ?
गरेन।
किनभने तपाईँको दरबारसँग त राम्रो सम्बन्ध हो नि होइन र? त्रिभुवनसँग तपाईँको
मेरो व्यक्तिगत सम्पर्क बरु चाहिँ राजा वीरेन्द्रसित राम्रै थियो। उहाँ म अक्सफोर्डमा पढ्दाखेरिमा उहाँ चाहिँ इटनमा पढिबक्सिन्थ्यो होइन, त्यसरी त्यहीँदेखि चिनजान भएको भएर चाहिँ व्यक्तिगत सम्बन्ध उहाँसित राम्रै थियो।
राजा वीरेन्द्रसँग तपाईँको राम्रो सम्बन्ध थियो, भेटवार्ता पनि हुन्थ्यो, कुराकानी पनि हुन्थ्यो।
हुन्छ हुन्थ्यो।
उहाँ कस्तो कुराकानी गर्नुहुन्थ्यो राणाहरूको बारेमा, तपाईँको बारेमा उहाँको सोचाइ कस्तो थियो?
त्यस्तो राणाहरूबारे इत्यादि भनेर त्यति कुरा गरिन्न थियो है।
तर तपाईँको कुरा गर्दाखेरि मित्रवत सम्बन्ध थियो नि तपाईँको त होइन? उहाँसँग
त्यो त मित्रवत होइन, किनभने चाहिँ त्यो राजाहरूसित मित्रवत सम्बन्ध हुन गाह्रो हुन्छ कि त्यसो
श्रद्धा गर्नुहुन्थ्यो तपाईँको। राणा र राजाको त मित्रवत सम्बन्ध हुनै सकेन है नेपालमा कहिले पनि।
होइन। उहाँसित मेरो राम्रो सम्बन्ध थियो, उहाँको मुनि म मन्त्री भएर धेरैचोटि काम गरेँ है। अब मन्त्री बन्ने त्यो बेलामा राजाको निगाह नभइकन मन्त्री बन्न सकिन्न थियो, त्यसरी चाहिँ ती जम्मै कुरा थियो। अनि त्यहाँबाट बसेर खुब कुराकानी पनि गरिन्थ्यो, अब गफगाफ पनि हुन्थ्यो, त्यो सबै हुन्थ्यो है। तर चाहिँ राणाजीसित यस्तो सम्बन्ध छ भनेर त के के कुरा गरिन्थ्यो,
उसो अप्ठ्यारो बेलामा दरबारले अथवा त्यतिखेर राजा वीरेन्द्रले तपाईँलाई खोज्नुहुन्थ्यो,
खोज्ने नै कुरा त नगरौँ है।
तर 46 सालको जनआन्दोलनमा छ नि तपाईँले नेगोसिएसन गर्नको लागि पहल त गर्नुभएको थियो नि 46 सालको
भेट भइरहन्थ्यो, भेट भइरहन्थ्यो। हो हो, 46 सालमा त खोजे भन्न मिल्छ,
राजा वीरेन्द्रले तपाईँलाई खोज्नु भएको नि, लो मिलाउनु पर्यो पशुपतिजी भनेर बोलाउनु भएकै हो दरबारमा, हो कि होइन?
खोजे हो, त्यो चाहिँ हो, हो त्यो चाहिँ हो।
भनेपछि राजा वीरेन्द्र तपाईँलाई मनपर्ने राजा,
राजा वीरेन्द्र मलाई मनपर्ने राजा
ज्ञानेन्द्रसँग तपाईँको सम्बन्ध राम्रो हुन सकेन।
नै उहाँसित पनि के नराम्रो छ,
अहिले भेट हुन्छ राजा ज्ञानेन्द्रसँग, पूर्व राजासँग?
हालसालै भेट भएको छैन।
पूर्व राजा र तपाईँको बिचमा कुराकानी हुन्छ, वार्ता हुन्छ,
कहिले कहिले उसमा पार्टी सार्टीमा भेट हुन्छ, त्यस बेलामा कुराकानी हुन्छ।
भेट हुन्छ। तर तपाईँको पारिवारिक कुरा गर्दाखेरि तपाईँलाई म आफ्नो ठाउँबाट सम्मान पनि गर्छु। तपाईँ राणा एउटा कुलीन परिवारमा जन्मेको मान्छे भए पनि देशको विकासको लागि अथवा सिन्धुपाल्चोकको लागि अथवा विभिन्न देशमा गएर तपाईँले विकासको लागि राम्रो काम गर्नुभएको छ होइन? सम्पन्न परिवारमा जन्मेको व्यक्ति हुँदाहुँदै पनि तपाईँ जनतामा जाने
त्यो चाहिँ त्यो मैले धेरै दुःख गरेको छु कि
धेरै दुःख गर्नुभएको छ, जनतामा तपाईँ भिज्नु पनि भएको छ होइन? जनताको समस्यालाई तपाईँले बुझ्नु पनि भएको छ।
होइन। मेरो धारणा यसमा के थियो भने आफू एउटा कुलीन परिवारबाट आएपछि मुलुकपट्टि जिम्मेवारी हुन्छ, जनतापट्टि जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी निर्वाह गर्नको लागि मैले नेपाली जनताको लागि दुःख गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा
तर तपाईँले एउटा इतिहास आज सम्झाउनु पनि पर्छ होइन? नेपालमा राज संस्थाको कुरा गर्दाखेरि अहिले त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
हो।
राजा वीरेन्द्रको परिवारको वंशनाश हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म काठमाडौँमै थिएँ,
काठमाडौँ हुनुहुन्थ्यो। कसरी यो समाचार
4 घन्टा त्यो उसमा शवयात्रामा हिँड्या हुँ।
यो समाचार तपाईँले कसरी थाहा पाउनुभयो दरबार हत्याकाण्ड?
राति
तपाईँलाई फोन आयो कतैबाट?
आयो फोन त कतैबाट आयो, यस्तो घटना भयो भनेर आयो कि दरबारबाट होइन, अन्तबाट।
के भनेर आयो भनिदिनुहोस् त आज जनतालाई। दरबारबाट तपाईँलाई फोन आयो। आदरणीय दर्शकहरू, म केही समय विश्राम लिन चाहन्छु। विश्रामपछि पुनः आउनेछु धमलाको हमलामा।
हमलाको हमला, हमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु राणाजी।
धन्यवाद।
अब तपाईँको परिवारको कुरा गर्दाखेरि सुखी र सम्पन्न परिवार होइन?
मान्नै पर्छ।
छोरीहरू कहाँ हुनुहुन्छ अहिले?
एउटा छोरी दिल्लीमा छ, अब एउटा छोरी अहिले कहाँ अमेरिकामातिर छ,
दिव्यानी चाहिँ दिल्लीमै हुनुहुन्छ।
दिव्यानी दिल्लीमै छ,
दिल्लीमा उहाँको जुन किसिमको विवाह भयो होइन, तपाईँलाई थाहा छ। हाम्रो देशमा राजपरिवारसँग तपाईँको सम्बन्धको कुरा त निकै चर्चा भयो नि, त्यो कुरा तपाईँलाई याद छ?
याद छ।
यसो गरौँ, पानी खानुहोस्, म ग्लास लिएर जान्छु, केही व्यवस्था गरेर म खाना पकाउनुतिर लाग्छु। खाना त खुवाउनै पऱ्यो होइन। अब ग्यास भए पनि नभए जस्तो व्यवस्था गरेर पनि म चाहिँ अब बाहिर यसो हेरेर आउँछु, अझ पनि पाइन्छ कि भनेर। सिध्याउनु होला, म पर्खिन्छु। हस्, म कोसिस गर्छु ग्यासको। अब
दिव्यानी र वीरेन्द्रको परिवारको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग त्यतिखेर उहाँले बुहारी बनाउन चाहेको भन्ने चर्चा सुन्यो नि, त्यो वास्तविकता हो? दिव्यानीलाई वीरेन्द्रले बुहारी बनाउन चाहेको दरबारमा
अब उहाँले बुहारी बनाउनै चाहेको भए त किन हुँदैन थियो होला?
तर त्यतिखेर ऐश्वर्याले रोक्नु पऱ्यो नि त, रानीले रोक्नुभयो, राजाले चाहेको रानीले रोक्नुभयो।
राजाले साँच्चीकै चाहेको भए रानीले रोक्न सक्दैन।
तपाईँको चाहना त थियो होइन, जस्तो विवाह गराउने दिपेन्द्रसँग दिव्यानीको।
के को त्यो त म उहाँहरू दुई, अब उनीहरू दुईजनाको कुरा हो कि अब दुईजनाले एकअर्कालाई रुचाएपछि बिहा गर्नु स्वाभाविकै हो नि।
उसो भए दिपेन्द्र दिव्यानीको विवाह हुने पक्का भइसकेको थियो, करिब करिब।
पक्का पक्का भइसकेको थिएन,
दरबार हत्याकाण्ड नभएको भए हुन सक्थ्यो
हुनसक्छ।
होइन, दिपेन्द्र दिव्यानीको विवाह हुन सक्थ्यो। दरबार हत्याकाण्डले त्यो सबै कुरा चकनाचुर पारिदियो।
दरबार हत्याकाण्डले किन त्यसको मात्र चकनाचुर गरेको कुरा गर्ने? मुलुकको धेरै अंश चकनाचुर पार्यो।
कसरी भन्नुहोस् त आज तपाईँले
अब मलाई सोध्नुहुन्छ भने मुलुक त्यो पछि अधोगति साँच्चीकै राम्रो प्रगति गरेकै छैन कि। तपाईँले हेर्नुभयो भने हरेक शासक एक वर्ष पनि टिक्दैन। यहाँ चाहिँ अस्थिरता लगातार छाएको छ। एउटा संविधान बनाउनलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो। बनाएपछि पनि अहिले के हालत छ हेरिरहेको छु। त्यसैले त्यो मलाई त एक किसिमले ऋषिले सोध्यो भने त्यो काण्डले नेपाललाई छुकै लगायो भन्छु म।
है, दरबार हत्याकाण्डले नेपालको दुर्दशा त्यहाँबाट सुरु भयो तपाईँको भनाइअनुसार।
अब त्यसो त नभनौँ है, मुलुक अब संविधान आएछ, मुलुकले अब पार लाउँदै जाला हो कि, त्यसरी त नभनौँ, तर धेरै दिन त्यसले चाहिँ मुलुकलाई नराम्रो गर्यो।
त राज संस्था पनि दरबार हत्याकाण्डकै कारणले गयो भन्ने तपाईँको निष्कर्ष हो। अब हामी यो कुरालाई पनि छोडौँ, अब तपाईँको रोचक कुरा गरौँ।
हुन्छ,
तपाईँले विवाह गर्नुभयो भारतमा होइन, एकदम सम्पन्न परिवारमा गर्नुभयो होइन, लभ म्यारेज त होइन यो।
हो। अब यस्तो थियो कि हाम्रो चिनजान थियो। अब मेरो श्रीमतीको भाइलाई मैले मेरै कलेजमा राखिदिएको थिएँ कि। हाम्रो चाहिँ अब ग्वालियर महाराज र मेरो बुवा मुवाको त्यो बेलादेखि चिनजान थियो। उनीहरू बच्चा हुँदा हामी कहाँ आउँथे, राजदूतावासमा दिल्लीमा आउँथे। त्यसरी त्यो परिचय नभए पनि होइन, लभ म्यारेज भनेर ठ्याक्कै लभ म्यारेज पनि होइन।
विवाहको प्रस्ताव तपाईँले पहिला राख्नुभयो कि उहाँले राख्नुभयो?
उसको भाइले आएर राख्यो।
अनि तपाईँले हुन्छ भनिदिनु भयो।
हुन्छ भने
तपाईँले किन मन पराउनु भयो उहाँलाई, के कारणले,
धेरै कारण छन् के भने
त्यही बताइदिनुहोस् न आज तपाईँले नेपाली जनता। उहाँको के के कुरा तपाईँलाई मन पर्यो र तपाईँले विवाहको लागि स्वीकार गर्नुभयो?
अब उसको स्वभाव मन पर्यो, उसको ऊ अत्यन्त सुन्दर सुन्दर थियो त्यो बेलामा होइन, त्यो पनि मन पर्यो। त्यो उसको चाहिँ ऊ असाध्यै ग्रेसफुल थियो होइन, त्यो उसको ती धेरै कुराहरू मन पर्यो। अब नमन पर्यो भने कसले बिहा गर्छ?
तपाईँलाई चाहने त धेरै थिए नि त, तपाईँ त एउटा सम्पन्न मान्छे, पर्फेक्ट मान्छे, डाइनामिक मान्छे, पर्सनालिटी पनि भएको मान्छे, खानदानको होइन परिवार, तपाईँलाई चाहने त धेरै थियो होला नि त्यतिखेर युवतीहरू त। किनभने बेलायतमा तपाईँ पढ्दाखेरि पनि होइन, त्यही कि बताइदिनुहोस् न आज।
म थियो, अरूहरू पनि थियो चाहने चाहिँ किन थिएन नि त्यो चाहिँ होइन, धेरै प्रस्तावहरू आउँथे। अब त्यो के हुँदो रहेछ भने त्यो हिन्दुस्तानको राजपरिवारमध्ये कसो कसो चाहिँ केटा कम हुने केटी बढी हुने भन्दाखेरि केटीको बढी प्रस्ताव आउने गर्छ।
विवाहको लागि तपाईँलाई धेरै प्रस्ताव आएको थियो, त्यसो भए तपाईँलाई पनि धेरै प्रस्ताव आयो विवाहको लागि,
धेरै
त्यसैले तपाईँले छानेर बिहा गर्नुभयो, भने जस्तो बिहा गर्नुभयो।
छानेर भने जस्तो बिहा
लभ लेटर पनि लेख्नुभयो तपाईँले जीवनमा कसैलाई?
के के गरियो त्यसमा चाहिँ नजाउँ कि त्यो चाहिँ अर्कै भाग हो।
तर बेलायतमा तपाईँलाई चाहने युवतीहरू धेरै थियो अरे मैले सुन्न।
कहाँबाट
अनि तपाईँले लभ लेटर लेख्नुभयो अरे एउटा एकदम राम्रोसँग इङ्ग्लिसमा, हो
होइन, कहाँ गएर त्यस्तो कुरामा अब चाहिँ
होइन? तर पनि एउटा कुरो, तपाईँ एउटा शीर्ष व्यक्तित्व देशको होइन, त्यो चाहिँ हो। लभ लेटर तपाईँले लेख्नुभएको हो।
किन नलेखा होला र त्यो त लभ लेटरै नलेखा लोग्ने मान्छे कस्तो होला?
आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जवारा हुनुहुन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला,
विश्रामपछि तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। राणाजी, तपाईँलाई लभ लेटर लेख्ने युवतीले चाहिँ के भनेर लेख्थ्यो त्यतिखेर?
धन्यवाद। धेरै वर्ष अगाडिको कुरा पो सम्झिन्न।
सब बिर्सिनु भयो त्यो कुरा। तपाईँ अहिले पनि त एकदम आफूलाई छ नि हेल्थमा त एकदम मेन्टेन गर्नुभएको छ नि, तपाईँको त हेल्दी हुनुहुन्छ,
म कसरत गर्छु कि रेगुलर कसरत गर्छु रेगुलर।
एक्सर्साइज गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ?
होइन नि, त्यो त धेरै होइन, 50 मिनट जति।
हिँड्नुहुन्छ कि योगा गर्नुहुन्छ?
यो धेरै किसिमको गर्छु कि अब कहिले उकालो हिँड्छु, कहिले घरमै बसेर यो हिँड्ने र अनि पुलअप्स भन्ने हुन्छ कसरत, त्यो गर्छु।
सबै गर्नुहुन्छ है? सिनेमा पनि हेर्नुहुन्छ तपाईँ?
हेर्छु कि नहेर्नु, सिनेमै नहेर्नु मान्छे कसरी होला र।
तपाईँलाई मनपर्ने हिरोको हिरोइनीको?
मलाई मनपर्ने अब अहिले जीवित हुनुहुन्न, लरेन्स ओलिभिए भन्ने एकजना हुनुहुन्थ्यो, चाहिँ यो सेक्सपियरको एक्टिङ गर्ने चाहिँ।
अब हामी धमलाको हमलामा छौँ अन्तिममा। अब हामी तपाईँलाई हमला गर्छौँ।
ल ल ल
तपाईँसँग भएको जुन सम्पत्ति छ नि आज कति छ तपाईँलाई थाहा छ?
छ किन नहुनु।
कति सम्पत्ति होला तपाईँसँग, पशुपति शमशेर राणासँग हाम्रो देशमा?
ल अब यो कसरी साध्य भयो, के के मात्र भन्ने यहाँनिर चाहिँ।
कहाँ होला क्या, कुन कुन ठाउँमा छ तपाईँसँग त्यो सम्पत्ति?
नेपालमै छ नि मुख्य, के भन्नु त।
खर्बपति नेता हो तपाईँ,
होइन होइन, त्यस्तो खराब होइन, मभन्दा धेरै धनी मान्छे छन् नेपालमा।
अब जति
अहिले नेपालमा जुन किसिमबाट मानिसहरूले बिजनेसमा, उद्योगमा, अरू उसमा गरेका छन्, हामीभन्दा कैयौँ धेरै धनी मान्छे छन्।
तर तपाईँ अर्बपति नेता त हो नि हाम्रो देशमा आजको दिनमा।
अरबै छु कि छैन मलाई त्यति याद गरेको छैन, तर अब सम्पत्ति छ,
तपाईँ जति सम्पन्न नेता हाम्रो देशमा अरू छैन।
खोइ त्यो पनि दाबी नगरौँ।
त्यो सम्पत्ति कसलाई दिनुहुन्छ तपाईँ?
मेरो सम्पत्ति त कुनै उसमा जाला, च्यारिटीमा जाला, कुनै केमा जाला, किन बाँकी त मेरो श्रीमती र छोरीहरू
किनभने तपाईँको छोरीहरू पनि सम्पन्न हुनुहुन्छ, कोही इन्डियामा हुनुहुन्छ, कोही तपाईँले भन्नु अमेरिका हुनुहुन्छ, उहाँहरूलाई केही कुराको अभाव छैन, होइन?
छैन, त्यस्तो अभावै भएको छैन। एउटा छोरीको चाहिँ अलिकति हेर्नुपर्ने छ,
उसमा त्यो सम्पत्ति तपाईँ छोरीलाई दिनुहुन्छ।
छोरीको त हो नि, अन्त कसो
अब हामी हिन्दुत्वको कुरा गरौँ। आज हाम्रो देश नेपाल तपाईँलाई थाहा छ सेकुलर राष्ट्र भयो, त्यसमा तपाईँको असहमति छ,
हो। धर्मनिरपेक्षतामा मेरो पूर्ण असहमति छ।
तर तपाईँले केही गर्न सक्नु भएन। हिन्दू राष्ट्र बनाउनको लागि तपाईँले केही गर्न सक्नु भएन,
हामीले प्रस्ताव राख्यौँ। हामीले के प्रस्ताव राख्यौँ भने चाहिँ अब हामी 12 जना थियौँ संविधान सभामा, हामीले धर्मनिरपेक्षता हटाइदिनुपर्छ भनेर चाहिँ
तर तपाईँले भनेको कुरा कसैले सुनेनन्।
सुनेन, 12 त्यो हाम्रै 12 जनाले भोट गरे।
तपाईँको पार्टीको सभासदले हस्ताक्षर गरेका छन् संविधानमा, धर्मनिरपेक्ष भन्ने शब्द हुँदाहुँदै किन गरे त उसो भए सभासदले?
अब
त्यो कुरा अब तपाईँ आज क्लियर गर्नुहोस् है जनतालाई,
संविधानै नमान्न त गाह्रो भयो है।
किनभने तपाईँले भन्नुभएको थियो नि त्यतिखेर संविधान म मान्दिनँ भनेर,
संविधान नमान्न, हाम्रो रिजर्भेसन के छ भने यो मामलामा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने हाम्रो भएन।
तर भएन जनमत सङ्ग्रह, सेकुलर राष्ट्र भइसक्यो तपाईँ,
हामी लड्दै गर्छौँ, हामी हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर जनमत सङ्ग्रह हुनुपर्छ भन्नेमा अहिले पनि छौँ, त्यसको लागि लड्छौँ।
तर भएर के गर्ने, तपाईँले केही गर्नै सक्नु भएन, तपाईँको पक्षमा जनता आएनन्।
ए बाबा, एउटा सबै मुद्दा एकैचोटि जित्नुपर्छ भन्ने छैन।
तर एउटा मुद्दा पनि तपाईँले जित्न सक्नु भएन यसपटकको संविधानमा। तपाईँको पार्टीले के गर्यो भन्नुहोस् त? संविधानमा आज तपाईँको पार्टीको एजेन्डा कहीँ छ संविधानमा?
संविधानमा अब प्रजातन्त्रमा हाम्रो एजेन्डा किन नहुने?
तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा छैन, तपाईँको चर्चै भएन।
होइन, हामीले संघीयता पनि मानेका छौँ, हामीले लोकतन्त्र पनि मानेका छौँ, हामीले गणतन्त्र पनि मानेका छौँ। भनेपछि हाम्रो एजेन्डै रहेन भनेर कसरी भन्ने? हामी समावेशिता पनि मान्छौँ, हामी
तर तपाईँ हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने नेता हो। रिपोर्टर्स क्लब नेपालमा तपाईँले धेरै पटक भन्नुभएको थियो, अनि
भनेको छु, त्यो मात्रै त होइन नि, त्यो मात्रै
त्यसमा तपाईँले हार्नुभयो। उसो भए
त्यो मामलामा हामी हार्यौँ होइन, अरू कुराहरूमा हाम्रो संविधानपट्टि समर्थन
संविधानमा तपाईँको समर्थन छ।
छ। एउटै कुरा हामी अहिले के भनिरहेछौँ भने यो मधेसी मामलामा सरकार गम्भीर हुनुपर्छ र मधेस र थरुवाटको समस्यालाई सम्बोधन गर्नुपर्दछ।
उसो भए हाम्रो देशमा आजको दिनमा मधेसीहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने तपाईँको भनाइ, संविधान संशोधन गर्ने।
हो, संविधान संशोधनै गर्नुपर्छ।
उसो भए अङ्गीकृत नागरिकता दिनेलाई पनि राष्ट्रपति प्रधानमन्त्री बनाउने
त्यो भने होइन, त्यो भने होइन, त्यो चाहिँ होइन, होइन त्यो होइन, त्यसको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन।
आशय त त्यही हो नि राणाजी। उसो भए अबको प्रधानमन्त्री को त हाम्रो देशको?
अब त केपी ओली हुनुपर्ने हो सम्झौता
तपाईँ पनि केपी ओलीको पक्षमा
होइन। म कसको पक्षमा छु छैन भन्दा पनि अब पालो उहाँको हो होइन।
होइन? तपाईँले भनिसक्नु, राजनीति पनि आलो पालो हुन्छ।
अब राजनीतिमा आलो पालो हुने नहुने आफ्नै ठाउँमा छ। यो पालि त सम्झौता गरेर बसिरहेको छ कङ्ग्रेस र एमाले।
कसले सम्झौता गर्यो, कहाँ गर्यो? केपी ओलीलाई प्रधानमन्त्री बनाउने सम्झौता भएको छ,
एक त्यो पहिलो काल संविधान नआएसम्म काङ्ग्रेसले प्रधानमन्त्रीत्व गर्ने, त्यो पछिको प्रधानमन्त्रीको एमाले गर्ने भन्ने त रिटर्न सहमति छ नि।
तर संविधान आइसकेपछि त परिवर्तन छ नि, तपाईँलाई थाहा छ नि, गठबन्धनको जसरी चर्चा परिचर्चा भइरहेछ नि।
अब परिवर्तन होला। अब लिखित सम्झौताहरू चाहिँ साधारणतया कदर गर्नुपर्छ।
हाम्रो देशमा लिखित सम्झौता कसले मानेको छ राणाजी?
बिचमा एउटा बोल्न मन लाग्यो, संविधान आयो संविधान आयो भने त्यत्रो मैनबत्ती बालेर त्यत्रो खुसियाली मनायो, त्यसको भोलिपल्टदेखि न पेट्रोल न ग्यास, यत्रो दुःख पाएको छ। यो संविधान किन आएको भन्ने पनि बुझ्न सकिनँ मैले।
ए संविधान त किन आयो त बुझ्नु पर्यो नि बहिनी।
होइन कि यो पेट्रोल हामी घर बस्ने आइमाईलाई त यो ग्यासकै पिर हुन्छ कि बेसी। अब हेर्नुहोस्, मैले यति दुःख गरेँ आज, यत्रो घन्टा बाहिर खोजेर आएँ, कहीँ ग्यास पाइनँ, दसैँ तिहार लागिसक्यो।
दसैँ तिहार लागिसक्यो,
दसैँ तिहारलाई
अब हजुरलाई खुवाउने त छोड्नुहोस्, अब म आज उहाँलाई पनि खाना खुवाउन सक्दिनँ, म खाना खुवाउन सक्दिनँ आज।
चाडपर्व आइसक्यो,
अब यसो म खाना चाहिँ खुवाउनु नसक्ने भएँ, म उहाँसँग एउटा सेल्फी खिच्छु पहिला। अब आज चाहिँ म त जो पाहुना आए पनि
फोटो खिच्न सोखिन, तपाईँ पनि फोटो खुब खिच्नुहुन्छ है।
जो पाहुना आए पनि एकचोटि फोटो नखिची त म।
तपाईँको सोखको विषय चाहिँ के भयो?
पढ्नु, पहिला सिकार खेल्ने पनि थियो, अब अहिले चाहिँ ट्रेकिङ सेकिङ यस्तो
घुमफिर गर्ने।
हो। म
ल हजुरसँग एउटा फोटो खिचौँ, अब जे भए पनि होस्।
हवस् हवस्,
अब खाना खुवाउन सकिनँ मैले आज, पख्नुहोस् है, एउटा नखिचे भएन। अब ल हजुरसँग बसेर एउटा फोटो खिच्नै पर्यो। ल अब मैले आज हजुरलाई खाना खुवाउन सकिनँ, अहिलेसम्म आएको पाहुनालाई खाना नखुवाएको भनेको छैन। अब यो अवस्था चाहिँ हजुरले मिलेर चाँडै सुधार दिनु पऱ्यो। अर्को पालि आउँदा चाहिँ म मिठो मिठो पकाएर खुवाउँछु हजुरलाई।
ल धन्यवाद।
Thank you so much हजुर, कार्यक्रममा आइदिनु भयो, धमालाको हमलामा चाहिँ आफ्नो कुरा राखिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद
लु आजलाई चाहिँ मैले सकिनँ।
ल आज ऋषिको हमलामा परेर पनि सर्भाइभ गरेर गइरहेको छु।
दिन्छु। Thank you so much, thank you so much.
हस्, मेरो पनि नमस्कार।
आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। कति सास्ती बिचरी, इज्जत राख्छिन् कमला। धमलाको हमला।